अरङखोलामा गएर अहिले खेतमा चाहिँ उत्पादन घटिसक्यो, त्यो जम्मै पत्थरका चाहिँ के अरे ऊ चुर्नाहरू गएर कसरी हुन्छ त्यहाँको जीवन? गाईगोरुले खाने तिनी घाँसपात सबै चाहिँ रङ्गिसके, किन दिएको त्यस्तो चिज भनेर दिने? जनतालाई दुःख दिने घोराइका तपाईँहरूले रोयल्टी कति बुझ्नु भएको छ? त्यो रोयल्टीको पैसाले कति बाटो मर्मत गर्नुभयो? घोराइले एक पैसा बुझ्या छ? सामान बेच्ने अनि घोराइको बाटो प्रयोग गरेर घोराइले के हेरेको छ? घोराइका जनतालाई दुःख दिन पाइन्छ? राति पख तपाईँहरूले टिप्पर हिँडाउने, 20 किलोमिटरका जनता रातभरि सुत्न नपाउने, तपाईँहरू मजाले सुत्ने, 1.5 किलो मान्छे चाहिँ सुत्ने, घोराई उपमहानगरपालिकाको 20-21 किलोमिटरका जनता रातभरि बिउतै बस्ने, डिप्रेसन हुने, के कुरा गर्नु खोज्नु भएको? घोराई उपमहानगरपालिकाले गल्ती गरेको छ, खानी बेचेको छ, कहीँ टिप्पर बढ्छन् कि बढ्दैनन्? खानी दिने अनि चाहिँ टिप्पर बढेको छ भन्ने चिचाउने, घोराई उपमहानगरपालिकाले के हेरेको छ भन्ने, के हेरेको छ? अब त आन्दोलन त बंगलाचुलीको विरुद्ध गर्छ, घोराई उहाँको विरुद्ध गर्छ, के अरे त्यो रुन्टीगढीको विरुद्धमा गर्छ, घोराई उपमहानगरपालिका जनताको सुरक्षाको लागि गर्छ कि गर्दैन? समस्याको समाधान गर्नको लागि रोगको पत्ता लगाउन जरुरी हुन्छ। रोग के हो भन्ने कुरा थाहा नपाइकन उपचार गर्यो भने पैसा खर्च हुन्छ, ज्यानले दुःख पाउँछ, ज्यान गुम्न पनि सक्छ। त्यसकारण रोग कहाँबाट पैदा भयो भन्ने कुरा खोजी गर्न जरुरी हुन्छ। म यो कुरा राख्न चाहन्छु। म घोराई उपमहानगरपालिकाको नगर प्रमुखको नाताले म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो क्षति बेहोरेको घोराई उपमहानगरपालिकाका जनता, अघि नै भन्नुभयो बंगलाचुली गाउँपालिकाको अध्यक्षज्यूले, 20-21 किलोमिटर घोराई उपमहानगरपालिका पर्छ, 1-1.5 किलोमिटर मात्रै कहाँ पर्छ? बंगलाचुली पर्छ। त्यो 20-21 किलोमिटर बाटामा पर्ने जनताहरूलाई दुःख दिन पाइन्छ कि पाइन्न? म घोराई उपमहानगरपालिकाको एउटा अभिभावकको नाताले भनिरहेको छु, समस्या कसले खडा गर्यो, कहाँबाट गर्यो? यो फ्याक्ट्रीले गरेको हो, प्रशासनले गरेको हो, प्रहरीले गरेको हो, टिप्परवालाले गरेको हो? म प्रश्न गर्न चाहन्छु, कसैले गरेको होइन। बंगलाचुली गाउँपालिका र रुन्टिगढी गाउँपालिकाले क्रिएट गरेको समस्या हो। म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो रोक्न सक्ने तागत क्षमता बंगलाचुलीसँग थियो, रुन्टीगढीसँग थियो, उहाँहरूले गुमाइसक्नु भएको छ, गुमाइसक्नु भएको छ र आज यो समस्या बिहोरिरहेका छौँ। घोराई उपमहानगरपालिकामा एउटै मात्रै खानी छ। म दाङ जिल्लाको नेकपा एमालेको अध्यक्ष हुँदा पत्रिकामा देखेँ, लुङ्कुसको खानेपानी खानी उत्खनन गर्नका लागि सूचना निकालेपछि म गएँ, मेरो आफ्नो गाविस पनि पर्थ्यो, गएर त्यहाँका जनतालाई भेला गरेँ। यहाँ खानेपानीको क्षति हुन्छ, साईपुरको सबै चाहिँ रसुनपुरको खेती जर्ता जान्छन्, सुका खोलातिर पानीको नोक्सानी हुन्छ, यो खानी उत्खनन गर्न पाइन्न भनेर जिल्ला प्रशासनमा प्रमुख जिल्ला अधिकारीज्यूका म डेलिगेसन आएको। घोराई उपमहानगरपालिकाको नगर प्रमुख हुँदा अहिले वडा नम्बर 1 मा सिफारिस ल्याउन गए, वडा अध्यक्षज्यूले मलाई सोध्नुभयो, मैले खबरदार सिफारिस नदिनुहोस् भने। घोराई उपमहानगरपालिकाले कहीँ गल्ती गरेको छ? म प्रश्न गर्न चाहन्छु, जनताको प्रति कति जिम्मेवार छ भन्ने कुरा हेर्नुहोस्। दुई दुईवटा खानी अहिले अध्यक्षज्यूको पालामा दर्ता भएको छ, बंगलाचुलीको कहाँबाट ओसार्छ? मेरो घरको मकै मैले बेच्छु, रामपुरको बाटो हिँड्छ कि हिँड्दैन भन्ने मलाई थाहा हुँदैन। किन उहाँ कोही प्रशासनले गएर लाठा लगाएर उहाँहरूलाई के अरे उत्खननको स्वीकृति दिन लगाएको? अध्यक्षज्यू यहीँ हुनुहुन्छ, ठाराको हो, 3 नम्बर अध्यक्षज्यू कहाँ जानु? ठाराको स्वीकृति किन दिएको उहाँले? किन जनतालाई ल्याप्ची लगाउन लगाएको? किन सरजमिन गराएर हामीले उत्खनन गर्न दिन्छौँ भनेर दिने? जनतालाई दुःख दिने घोराइका तपाईँहरूले रोयल्टी कति बुझ्नु भएको छ? त्यो रोयल्टीको पैसाले कति बाटो मर्मत गर्नुभयो? घोराइले एक पैसा बुझ्या छ? सामान बेच्ने अनि घोराइको बाटो प्रयोग गरेर घोराइले के हेरेको छ? घोराइका जनतालाई दुःख दिन पाइन्छ? राति पख तपाईँहरूले टिप्पर हिँडाउने, 20 किलोमिटरका जनता रातभरि सुत्न नपाउने, तपाईँहरू मजाले सुत्ने, 1.5 किलो मान्छे चाहिँ सुत्ने, घोराई उपमहानगरपालिकाको 20-21 किलोमिटरका जनता रातभरि बिउतै बस्ने, डिप्रेसन हुने, के कुरा गर्नु खोज्नु भएको? घोराई उपमहानगरपालिकाले गल्ती गरेको छ, खानी बेचेको छ, कहीँ गएर जनतालाई ल्याप्ची लगाउन लगाएको छ। मैले मकै बेच्छु, मेरो रामपुरको बाटो नहिँड भन्न मैले पाउँछु? के कुरा गर्नु भएको? गल्ती कहाँबाट भएको छ भन्ने कुरा खोज्नु। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँको अध्यक्षको पालामा दुईटा खानी दर्ता भएका छन्। सम्राटले ठारामा दर्ता गरेको छ, 6 नम्बरमा नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ। रोक्नुहोस् भने म नगर प्रमुख हुँ, उहाँले रोक्न कोसिस गर्नुभयो, लामो समय रोक्नुभयो, सिफारिस दिनु भएन, सरजमिन गरिदिनु भएन, त्यहाँका जनता उठाइयो, नारा लगाउन लगाइयो, वेद प्रकाश जीसीलाई घेराउ लगाइयो, बाध्य भएर उहाँले चाहिँ दिनुभएको छ। थाहा छ अध्यक्षज्यूले कहिले रोक्न प्रयत्न गर्नुभयो? खै रोक्या? कहाँबाट हिडन इन्ट्रेस्ट छ? कसले खाछ पैसा? खाछ भने त कहाँबाट खाछ भन्ने कुरा तपाईँहरू पत्ता लगाउनुहोस्। दुनियाँलाई थाहा छ नि, किन नरोक्या अध्यक्षज्यूले त्यो दुई दुईटा खानी? अहिले टिप्पर बढ्छन् कि बढ्दैनन्? खानी दिने अनि चाहिँ टिप्पर बढेको छ भन्ने चिचाउने घोराई उपमहानगरपालिकाले के हेरेको छ भन्ने, के हेरेको छ? अब त आन्दोलन त बंगलाचुलीको विरुद्ध गर्छ घोराईले, उहाँको विरुद्ध गर्छ, क्यारे त्यो रुन्टीगढीको विरुद्धमा गर्छ। घोराई उपमहानगरपालिका जनताको सुरक्षाको लागि गर्छ कि गर्दैन? खानी चाहिँ खुरखुर खै परी आएर अध्यक्षज्यूलाई ल दिने भए दिनु नत्र छोप्छु भने हो र? भने हो? कोहीले भन्दैन। किन भनेन त हाम्रो यहाँ चाहिँ के अरे खानी दर्ता गर्न आउने बेला नोरलाल चौधरीलाई प्रेसर पुलिस आएर दिए, प्रशासनले दियो, कसले दियो? हिम्मत छैन नि। खानी उत्खनन गर्ने उत्खननकर्ता आएर एकछिन चिया पानी खुवाएर बसेर लौ यति ल्याप्ची लगाउनु, खुरुक्कै ल्याप्ची लगाउने, भरे बोक्छ कि बोक्दैन हजुर? उहाँहरूले रोकेको भए यो सिमेन्ट फ्याक्ट्री उतिखेरै उठेर जान्छ नि त, बिना मेटेरियल कसरी गर्छ? जनतालाई अधिकार थियो, हेर्नुहोस् गुमाइसक्नुभयो। जनताले रोक्न सक्ने क्षमता थियो, अहिले किन चाहिँ त्यसले लौ लुङ्कुसको उखालेर देखाओस् त। घोराई उपमहानगरपालिका नोरलाल चौधरी हुँदासम्म त्यो दिँदै दिँदैन। त्यो क्षमता त मसँग छ नि, सक्दैन चाहिँ मैले खुरुक्कै लुरुक्कै लिएर दिनुहोस् अध्यक्ष भन्न। कोही आयो यहाँ चाकरी गर्न, 1 2 3 नदिनुहोस्, जनताको अधिकार छ। त्यहाँको खानेपानी बिग्रिन्छ, त्यहाँको स्कुलको विद्यार्थीको वातावरण बिग्रिन्छ, त्यहाँ चाहिँ के अरे सुका खोलातिर हान्छ, यत्रो चाहिँ साइपुर सुनपुर चाहिँ सिँचाइ हुने पुला बिग्रिन्छन्। त्यो खन्नै दिनुहुन्न भन्दा सरकार कहाँ आएर जबरजस्ती गरेको छ? कसलाई पेलेर गरेको छ? कहाँको प्रशासन लगाएर त्यसरी खानी दर्ता गरेको छ? कहीँ सक्दैन। जनताले नै हो, जनप्रतिनिधिहरूले नै गल्ती गरेका छन्, गरेका छन्, प्रष्टै भन्नुपर्छ। उहाँहरूले दुई दुईटा खानी किन अहिले दर्ता गरेको? किन गरे अहिले? केले बोक्छ? छिटुवाले बोक्छ, डोकाले बोक्छ? दिने खानी अनि खुरुखुरु लाएर अनि भरे आएर टिप्पर हिँड्यो, यतिजना हिँड्यो उतिजना घोराई उपमहानगरपालिका यति पर्यो भनेर हुन्छ? एक पैसा ल्याएको छैन फ्याक्ट्रीबाट घोराई उपमहानगरपालिकाले, क्षति मात्रै बेहोर्याएको छ। पैसा ल्याएको छ भने त बङ्गलाचुलीले नै ल्याएको छ, पैसा ल्याएको छ भने त रुन्टीगढीले नै ल्याएको छ। घोराईका बाटा बिगार्ने त्यो पैसा कहाँ हाल्नु भएको छ? किन मर्मत नगरे त्यो बाटो? आफूले बोकेका बाटाहरू मर्मत नगर्ने, आफ्ना सामान ढुवानी गर्न अनुमति दिएका जनप्रतिनिधिहरूले पैसा कहाँ हाल्नुभयो तपाईँहरूले? त्यो पैसा किन यिनी घोराईका जनतालाई दुःख दिने? अब गर्ने त बङ्गलाचुली र रुन्टीगढीका विरुद्धै हो घोराईले गर्ने भने। तपाईँहरूले चाहिँ मन परी अझै पनि दिनुहुन्छ, त्यहाँ खानी खानी छ, अझै पनि दिने। घोराईले किन नदिया? किन नदिया घोराईले? एउटा खानी छ, दिन्छ घोराईले? बुझ्या छ यो कुरा। मैले आफै खानी दर्ता गरेर बाटोमा नहिँड भन्न सक्छु। त्यस कारणले रोग कहाँ छ भन्ने कुरा थाहा नभइकन टुप्पा टुप्पा हिँडेर मान्छे उचाल्ने। घोराई उपमहानगरपालिका हेरेको छ नि, राम्रै गरी हेरेको छ। घोराई उपमहानगर जनताको सुरक्षाको लागि जति पनि तयार छ। बाटो ठेका टेन्डर गर्ने बोलिसक्नुभयो उहाँले, कुन स्ट्यान्डर्डको बाटो बनाउने, कस्तो खालको बजेट छ उहाँहरूलाई थाहा छ। हामीले हात हाल्न मिल्दैन। हामीले घोराईको बजेट लगाएर मजाले चाहिँ के अरे बाटो बनाउने, बङ्गलाचुलीले राजस्व बुझ्ने, खानीको चाहिँ के अरे रोयल्टी बुझ्ने, घोराईले बाटो बनाउँदै 20 किलोमिटर परेको छ भन्दै त्यही सुहाउने कुरा हो, सुहाउने कुरा हो। वैकल्पिक मार्गमा पैसा किन नलगाउने बङ्गलाचुलीले? खानी दर्ता गर्ने, खानी उत्खनन गर्न कसैले प्रेसर गर्दैन हेर्नु, तर उहाँहरूले खुरुखुरु दिनुभयो। किन दिएको ल? एउटा खानी त छँदै थियो क्या ल, जनप्रतिनिधि नहुँदै आयो ल, कसैले गल्ती गर्यो त्यसको सजाय उसैले भोग्ला बनाउला। तापाको खानी छँदै थियो, कति गाडी हिँड्थ्यो र? सारा देउखुरीतिर बोक्ने पनि देल्नुभयो, अर्को पनि देल्नुभयो। अनुमति दिन कोही पुलिस प्रशासन सिडिओ कोही जानुभएको थियो तपाईँहरूलाई दिन प्रेसर गर्न? किन दिएको? मेरो प्रश्न यो छ। बेच्ने अनि चाहिँ के अरे पछिबाट समस्या क्रिएट भयो भनेर घोराईले केही गर्यो, के गर्छ घोराईले? घोराईले त तपाईँहरूकै विरुद्ध आन्दोलन गर्छ। बङ्गलाचुलीले किन बेच्या, हाम्रो बाटोमा किन हिँडाला भनेर हामी चाहिँ उठ्छौँ। घोराईका त्यहाँका जनप्रतिनिधिलाई हामी रोक्छौँ। 3 नम्बर अध्यक्षले के हेरेका छौँ, के हेरेर दिनुभएको, कति खाएर दिनुभयो, म प्रश्न गर्न चाहन्छु। किन चाहिँ के अरे जनतालाई यसो ल्याप्ची लगाउनु पठाएको लाटा सोझा जनतालाई? यहाँ केही वातावरणीय असर पर्दैन, स्कुललाई असर पर्दैन, यहाँ चाहिँ खानेपानीलाई असर पर्दैन भनेर कसले लेखेको, कसले लगाएको ल्याप्चे? वडा अध्यक्षज्यूलाई प्रश्न छ मेरो।
3 नम्बर वडा अध्यक्ष ठाडाको चाहिँ के अरे खानी सम्राट सिमेन्टलाई कसरी दिनुभएको उत्खनन गर्नु? घोराईले किन दिन सक्यो? किन रोक्यो घोराईले? आज यस्तो कुरा गरेर हुन्छ। त्यसकारणले तपाईँहरूको माग ठिक छ, पीडित जनताहरूले आवाज उठाउनु पाउनुपर्छ, मेरो समर्थन छ। र कसका विरुद्ध उठाउने भन्ने कुरा हो। मैले भनिहालेँ, मेरो उत्पादन भएको बारीको सामान घोराई आउँदैछ भन्ने कुरो थाहा छ र घोराईको साउसते मैले बेच्छु भने अनि सुनपुर भएर रामपुर भएर भाइरल बाटोमा त हिँड्न पार्नुहोस् भने मेरो मकै ल्याउँछ घोराई? कसरी ल्याउँछ मेरो घरको मकै? अनि रोकेको भए टिप्पर त कम हुन्थ्यो नि, त्यही तापाको मात्रै बोक्थ्यो नि। किन दुई दुईटा खानी अहिले भर्खरै आफ्नो कार्यकालमा दिनुभयो उहाँहरूले? मेरो प्रश्न छ। त्यसकारणले घोराई उपमहानगरपालिकाले जे जनता दुःख पाउनु भएको छ, म भन्न चाहन्छु रुन्टीगढीले किन गर्ने? रुन्टीगढीका रोल्पाका जनताले धेरै दुःख पाए, किन पाए थाहा छ? रोल्पाले त्यहाँ नरोकेको भए, त्यहाँ रोकेको भए अहिले तपाईँहरूले वैकल्पिक बाटो बनाउनुहोस्, जनताले दुःख पाउँछ, हामीले खानी अहिले उत्खननको लागि स्वीकृति दिन्न भनेर मजाले रोक्न सक्छ। बङ्गलाचुलीले वैकल्पिक बाटो बनाएर आउनुहोस्, तपाईँहरूको बाटो हिँड्ने तयार गर्नुहोस्, म चाहिँ स्वीकृति दिन्छु भनेर मजाले रोक्न सक्छ। जनप्रतिनिधिले रोक्न सक्छन्, जनताले रोक्न सक्छन्, किन नरोके? गजबले सकिन्छ। म रोकेको छु, म गर्वका साथ भन्छु घोराई उपमहानगरपालिका एउटा खानी छ, म रोकेकै छु, त्यसको लागि जे गर्न नि म तयार छु। उत्खनन गर्न दिँदैन, दिँदैन। जनताले, सरकारले पनि कानुन बनाइदिएको छैन। जनताले ठिक छ भने, जनताले समर्थन गरे भने, जनताले त्यहाँ केही बिग्रिन्न भन्छन् भने बल्ल उत्खनन गर्ने भन्ने कानुन बनाइदिएको छैन। के हेरेको त त्यो जनताको अधिकारलाई चाहिँ के सुरक्षित गर्नको लागि? त्यसो भएर आज जे जति कुराहरू भइरहेछन्, रोग कहाँबाट पत्ता लाग्छ भन्दा मजाले रोक्न सकिन्थ्यो। बङ्गलाचुलीले अहिले उत्खननको अनुमति नदिएको भए, उसले अनुमति नदिए यिनले के पिसेर सिमेन्ट बनाउँथे? उठेर भाग्न बाहेक विकल्प थियो। हाम्रा खेतीबारी नाश हुन्छन्, हाम्रा खानेपानी नोक्सान हुन्छ, हाम्रो स्कुलमा क्षति पुग्छ, बाटाघाटा बिग्रिन्छन्, हामी दिन्नौँ हजुर कि नयाँ बाटो छुट्टै बनाएर आउनुहोस् तब मात्रै दिन्छौँ भनेको अहिले वैकल्पिक बाटो बनेर बल्ल खुल्थ्यो। बाटो माग गर्नु छैन, त्यसपछि दिइहाल्ने पहिले जो किनिसक्या माल हाले दाम हाले चिज ओसार्दैन मान्छेले। त्यसो भएर उचित तरिकाले कति बेला हिँड्दा उपयुक्त हुन्छ, घोराई उपमहानगरका नागरिकलाई क्षतिपूर्ति बङ्गलाचुलीले दिनुपर्छ र उसले दिनुपर्छ। के रुन्टीगढी रातभरि बिउताउने, डिप्रेसन गराउने, 20-21 किलोमिटरका मान्छेलाई घर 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 रातभरि हिँड्यो भने तपाईँ सुत्न सक्नुहुन्छ बाटामा? बाटाका मान्छेहरू मर्ने अनि बङ्गलाचुलीले मजाले रोयल्टी बुझ्ने, घोराई उपमहानगरपालिकाले वैकल्पिक बाटो खोल्ने, यही हो भन्न खोज्नु भएको? के गल्ती गरिरहेको छ घोराई उपमहानगरपालिकाले? मजाले मान्छे हिँड्ने बाटो बनाएको छौँ नि हामी, मजाले छ। काउलेदेखि तपाईँको हाम्रो ट्र्याकै खुलिसकेको छ। म आफै गाडी लिएर के अरे बस्तीकोट गएर बाटो खोलेको छु, मजाले फैलाए पुग्नेछ। अब घोराईमा उपमहानगरपालिकाले खोलिदिनु पर्यो नि त्यो बाटो, किनभने बङ्गलाचुलीको रोयल्टी बुझ्न छ त्यो खानी बेचेर। त्यो मैले गएर ल्याप्चे लगाइदिएँ के अरे त्यहाँ, लौ यो खानी चाहिँ उत्खनन गर्नुहोस् भनेर घोराई उपमहानगरपालिका मेयरले गएर ल्याप्चे लगायो के अरे। त्यही हो नि गल्ती गरे घोराईको मेयरले। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, घोराई उपमहानगरपालिकाको बाटो जो बिग्रिया छ, बङ्गलाचुलीले कति रोयल्टी बुझ्नु भएको छ अहिले अध्यक्षले भन्नुहुन्छ, वार्षिक कति बुझ्नुहुन्छ, त्यो जम्मै क्षतिपूर्ति घोराईको बाटो उहाँले बनाउनुपर्छ। म अनुरोध गर्न चाहन्छु, यहीँ हुनुहुन्छ, घोराईले क्षति बाहेक के बेहोर्या छ? लाभ लिएको छ? एक पैसा लाभ लिएको छैन हजुर। कोही आउँदैन यहाँ, मसँग हिम्मत गर्दैन। त्यो फ्याक्ट्री, त्यो उद्योग के खानी सञ्चालन गर्नु रहर हो न? दर्ता गर्ने मान्छे अहिले पनि मैले यति रुपियाँ कमाउँछु भन्ने लाग्यो हो न? किन आउन आँट गरेको छैन यहाँ? वडाध्यक्षसँग कति प्रेसर भयो, एक नम्बर वडाध्यक्षज्यू, ए अध्यक्षज्यू खबरदार यो नगर्नुहोस्, जनता मारेर हामी चाहिँ उद्योग चलाउने कुरा होइन। यो सबै कुरा सबै जनतासँग सहमत लिएर साँच्चै भन्दा त्यो खानीको उत्खनन गर्यो भने त जनता त मर्छन्, उठाउनु पर्यो नि बङ्गलाचुलीको जम्मै जनता। कसले खानी सञ्चालन गरे हो? त्यहाँका खेतीबारी कस्तो भएको छन् थाहा छ? खानीबाट उत्खनन हुँदाखेरिको धुलो मैलो गएर त्यो खेतमा समेत उत्पादन घटिसक्यो। अरङ खोलामा गएर अहिले खेतमा चाहिँ उत्पादन घटिसक्यो, त्यो जम्मै पत्थरका चाहिँ के अरे ऊ चुर्नाहरू गएर कसरी हुन्छ त्यहाँको जीवन? गाईगोरुले खाने तिनी घाँसपात सबै चाहिँ रङ्गिसके। किन दिएको त्यस्तो चिज? अझै दिने मन छ होला मलाई लाग्छ। त्यहाँ खानी खानी छन्, खानी खानी छन्।
बंगलाचुलीमा छ, रोल्पामा छ, दुःख पाउने कसले भन्दा घोराईकै मान्छेले। यसकारणले म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको माग ठिक छ, मेरो समर्थन छ, म नगरको प्रमुख हुँ, म साँच्चै भन्दा तपाईँहरूको अभिभावक हुँ, अभिभावकीय भूमिका निर्वाह गर्न चाहन्छु। गल्ती कहाँबाट भएको छ भन्ने कुरा नबुझिकन यसलाई अनावश्यक गर्न जरुरी छैन। गल्ती नितान्त बंगलाचुली गाउँपालिकाबाट भएको छ र रुन्टिगढी गाउँपालिकाबाट भएको छ। यो दुईटा गाउँपालिकाले रोक्न सक्थे मजाले, न पुलिस प्रशासन प्रेसर दिन आउन सक्थ्यो, न कुनै चाहिँ के अरे कसैले दबाब दिन आउन सक्थ्यो, सक्दैन थियो। घोराईले दिन नसक्नेले अर्कोलाई पनि कसरी सक्छ? त्यसकारण यो जम्मै चिज गुमाइसक्नुभयो उहाँहरूले, बेचिदिइसक्नुभयो। कानुनले हामीलाई केही असर गर्दैन, क्षति पुग्दैन, हाम्रो बाली नानी नोक्सान हुन्न, हाम्रो स्कुललाई चाहिँ के अरे पानी पँधेरो बिग्रिन्न भनिसक्नुभयो नि उहाँहरूले। अनि पेल्दैन। त्यसपछि कानुनले उसलाई अधिकार दिएको छैन र लगानी लगाएपछि ओसार पसार गर्ने अधिकार उसको छैन र कहाँ छ त्यस्तो कुरा ल भन्नुहोस् त। त्यसो हुँदाखेरि आज जति पनि दुःख भएको छ, घोराई उपमहानगरपालिकाको प्रमुखको नाताले म अनुरोध गर्न चाहन्छु, यो दुःख दिन पाइन्न घोराई उपमहानगरपालिका जनतालाई। तपाईँहरूले बुझेको रोयल्टी घोराई उपमहानगरपालिकाको खाल्टाखुल्टी पुरेकै हुनुपर्छ। हाम्रा कारणले उत्पन्न भएको खाल्टा हो। हाम्रो घोराई उपमहानगरपालिकाबाट खानीको ओसार पसार गरेको छ, कहाँ गएर लेप्ची लगा घोराई उपमहानगरपालिकाले ओसार पसार गर्न दिने भनेर, उत्खनन गर्न दिने भनेर जनतालाई खेरेर सरजमिन गराएर के काम गर्यो घोराई उपमहानगरपालिकाले? आज दुःख पाउने कुनै कारण छैन। घोराईका जनताहरूले दुःख पाउने कारण दिने, दुःख दिने भनेकै बंगलाचुली र रुन्टीगढीले। म अनुरोध गर्न चाहन्छु, तर धेरै जनता दुःख आवजातमा उहाँहरूले भाला, त्यस कारण रातभरि मरेन घोराईका मरुन्, दिउँसो त बस सस चल्न पाओस् भन्ने माग होइन उहाँहरूको। कि मन्जुर हुनुहुन्छ रातभरि नसुतेर भए पनि बाटामा चलाउन? त्यो पनि मेरो समर्थन छ, जनताको कुरामा मेरो समर्थन छ, म जनतासँगै छु। तपाईँहरूको माग जायज भएको कारणले राति नै चलाऊँ मेरो साहब भन्नु, म राति नै चलाऊँ भन्न के बेर मलाई के ठुलो कुरो छ? तपाईँहरू सुत्दै सुत्नुहुन्न, घार घार गरेको छ, त्यहाँ त्यहाँ पारेको छ, बद्राङ बद्राङ पारेको छ, रातभरि ठिक छ, टिप्पर चलेको भन्नु मेरो पनि ठिक छ। त्यस कारणले रातभरि वरपर सुत्न, हेर्नुहोस्, वरपर सुत्न नपाउने मान्छेले यस्तै आन्दोलन उठाउनु भयो, यस्तै आवाज उठाउनु भयो भने त्यसको पनि समर्थन मैले गर्नुपर्छ। त्यसो भएर यो चिजलाई त्यही ठिक छ नि, यहाँ सुन्नुहोस्, म त्यसो भन्नुहोस्, त्यसो भएर साँझ कति बेलादेखि कति बेलासम्म, बिहान कति बेलादेखि कति बेलासम्म त्यो सल्लाह गरौँला, गर्नु होला, गरौँला, वैकल्पिक बाटो पनि खोजी गरौँला। तर मैले के गल्ती नगर्न अनुरोध गर्न चाहन्छु भने आफूले जानी जानी आफ्नो जनप्रतिनिधि कार्यकालमा कहीँ पनि यस्तो खानी उत्खनन गर्ने अनुमति दिँदा विचार गरेर मात्र, कहिले घोराईलाई सोधेर गर्नुभएको थियो र त्यो जरुरी छैन नि, उहाँको अधिकारको कुरा हो, रोक्न पनि सक्नुहुन्थ्यो, दिन पनि सक्नुहुन्थ्यो। घोराईको कुरा म भक्तजीलाई सोध्दैन, त्यो यथार्थ कुरा हो, मलाई नसोध्नु स्वाभाविक कुरा हो, यथार्थ कुरा, उहाँको अधिकार प्रयोग गर्नुहुन्छ त्यो ठिक छ। कति जायज कति नजायज उहाँहरूले नै छुट्याउने कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूप्रति म संवेदनशील छु, तपाईँहरूको स्वास्थ्यप्रति म संवेदनशील छु। त्यो कुराहरूलाई व्यवस्थापन गर्न घोराई उपमहानगरपालिका तयार छ। नगर प्रमुखको नाताले जहाँ पनि जे कुराहरूमा डिल गर्न अघि नै भनिहाल्नु, कहाँ झगडा गरेन कि कहाँ छ, मैले गाली खाएन कि, म जनताको सबै चिज बेहोरेर आएको छु नि, मलाई कुनै आपत्ति छैन। त्यही काम गर्न भनेर म निर्वाचित भइसकेपछि म आपत्ति ठान्छु र डुलराम सर यहीँ हुनुहुन्छ। कति भन्नुभयो मलाई, कति गयो यसैले सबै गराइदियो जस्तो गरिकन भने पनि म सहेर आएको छु, त जनताको कुरा बुझेर आएको छु, यही होइन। त्यसो भएर हामीले वैकल्पिक बाटोको लागि 15 लाख रुपियाँ छुट्यायौँ। बाटोको विकल्प नभएपछि कसैका खेतबारीमा जबरजस्ती मैले हालिदिन पनि सक्दैन थिएँ। त्यहाँका वडाध्यक्ष सदस्यज्यूहरूलाई हेर्नुहोस् है, विकल्पको छ भने खोजौँ भने, उहाँहरूलाई पनि भने मेरो आफ्नो जिम्मेवारी सकेसम्म भेटेसम्म जोखिम कम गर्ने मेरो जिम्मेवारी हो। त्यसको लागि प्रयास गरियो, सफल भएन। तर पनि अब त्यो बजेट कहाँ गर्ने भनेपछि फेरि त्यहीँबाट उपभोक्ता समिति बनाएर बाटो चाहिँ रोलिङ गर्छौँ, ग्राभल गर्छौँ भन्नु, त्यो पनि गर्नुहोस् भने जति चाहिँ उहाँहरूको खर्च भएको थियो त्यति भुक्तानी पाउनुभयो। 15 को 15 उहाँहरूले पाउने कुरा भएन, काम जति भएको थियो त्यति भुक्तानी पाउनुभयो होला। त्यसो भएर के हो भने हामी जनताभन्दा बाहिर र तपाईँहरूको निर्णयभन्दा बाहिर हामी छैनौँ। हामी जनप्रतिनिधि हौँ, तपाईँहरूको भावनालाई समेट्छौँ, तपाईँहरूको भावनासँगै घोराई उपमहानगरपालिका छ। त्यसो हुँदाखेरि फेरि पनि भन्छु, सक्नुहुन्छ भने उहाँहरूले त्यो दुईटा खानी अहिले रद्द गर्न सक्नुहुन्छ भने गर्दै राम्रो है, मेरो अनुरोध छ। कम्तीमा तापा मात्रै खोर्सिन्छ, कति आउला त त्यसले पहिले ल्याएको, अहिले दुईटा आफूले दिएको अधिकार जुन दिनुभयो अध्यक्षज्यूले दुई दुईवटा चाहिँ के अरे खानी, त्यो त रोकिदिए राम्रो हो, म अनुरोध गर्न चाहन्छु। कम्तीमा आफ्नो कार्यकालमा दिएको अनुमति रोकिदिएपछि म खुसी हुन्थेँ। किनभने एउटा ठाउँबाट ओसार्ने टिप्पर जति हिँड्छ, 3 ठाउँबाट 4 ठाउँबाट ओसार्ने टिप्पर कति हिँड्ला अनुमानै गर्न सकिन्न। रोकिदिन म अनुरोध गरेँ, म एउटा जनप्रतिनिधिको नाताले, घोराईका जनताले दुःख पाएको नाताले मैले अनुरोध गरेँ।
म बङ्गला के अरे उहाँ रुन्टीगढीसँग पनि म यो अनुरोध गर्नेछु। म जनताको संरक्षक भएको नाताले, जनताहरूको चाहिँ के अरे अभिभावक भएको नाताले मैले यति कुरा तपाईँहरूसँग राखेँ र तपाईँहरूको मागप्रति म गम्भीर छु। त्यो समाधान गर्नको लागि आफ्नो तर्फबाट म प्रयत्न गर्नेछु भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै फेरि पनि घोराईका जनताको लागि अप्ठ्यारो परेको बेला नगर प्रमुख अवश्य पनि उभिन्छ। यो त्यति मात्र होइन, बंगलाचुली समेतका जनताहरूलाई न्याय दिनका लागि मेरो तर्फबाट भूमिका निर्वाह हुन्छ भन्ने कुरा तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्दै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु।